दीप प्रज्वलन अनि हाम्रा राष्ट्रपिता महात्मा गान्धी अनि सुकेपोखरीका स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको तस्बिरमा माल्यार्पण गरी हामी उहाँलाई श्रद्धासुमन अर्पण गर्दछौँ। र हामी हाम्रो राष्ट्रपिता गागा छिरिङ डुक्पाप्रति यस स्वतन्त्र दिवसको अवसरमा श्रद्धासुमन अर्पण गर्दछौँ।
नम्बर 1 कम्पनी तीनों तीन में दाहिने चलेगा, दाहिने मुड़।
तयार भएर बसिदिन अनुरोध गर्छौँ। र सुकेपोखरी पश्चात हामी ट्राफिक हेर्नेछौँ र हाम्रा सदस्यगणहरूलाई तयार भएर बसिदिन अनुरोध गर्छौँ। सेन्ट चार्ल्स पब्लिक स्कुल सुकेपोखरी र सलामी दिनुको निम्ति हामी यहाँ उपस्थित भइसकेको छौँ।
आज जुन प्रकारले युवक संघको एउटा प्रेसिडेन्टको रूपमा बस्नुभएको छ है, र आज जुन प्रकारको यो एउटा प्रोग्राम, यति राम्रो प्रोग्राम, सानो जग्गा भए तापनि बडो मिठो प्रोग्राम अर्गनाइज गर्नुभयो, त्यसमा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त यो स्वतन्त्रता दिवस 78वाँमा सबैलाई हाम्रो युवक सङ्घको तर्फबाट शुभकामना, बधाई। र यो विषयमा के भन्न चाहन्छु भने हाम्रो प्रथम त युवक सङ्घ यो वर्ष 60 वर्ष यसको स्थापना भएको 60 वर्ष भयो र यसले सामाजिक कार्यहरू लगातार गर्दै आइरहेको हो। र 2003 देखि चाहिँ हामीले यो 15 अगस्तलाई हामीले मनाउने कार्यक्रमलाई एकदमै लगातार दिइरहेको छौँ। र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि अब यो कार्यक्रमहरू गरेर जति पनि स्कुलहरू छ त्यो स्कुलको नानीहरूलाई यो मार्च पास्टदेखि लिएर ड्रिलदेखि लिएर यो सबै कुरोमा एउटा प्लेटफर्म दिने अनि राष्ट्रको प्रति देशको प्रति एउटा मनमा के भन्नु त्यसलाई यो राष्ट्रभक्तको भावना जगाउने यो एउटा प्रयासले हामीले यो कार्यक्रमहरू गरिरहेको छौँ र लगातार गरिरहेको छौँ। र हामीलाई यो जग्गाको धेरै असुविधा भएको छ, किनभनेदेखि अब अगाडि हामीले 2003मा त हामीले तल मासदुरा ग्राउन्डमा यो कामहरू गरेको हो। अनि त्यहाँनिर एकदमै असुविधा, सेडहरू नभएर पानीहरूले गर्दाखेरि नानीहरूको धेरै बिजोग हुँदाखेरि त्यहाँदेखि हामीले यहाँ हाई स्कुलमा हामीले गर्ने गर्थ्यौँ, सानो ग्राउन्ड छ त्यहाँ पनि पछि गएर स्कुल ग्राउन्डमा स्कुल बनेपछि हाम्रो जग्गा नहुँदाखेरि चाहिँ हामीले यहाँ मोटर स्ट्यान्डमा गर्नु हामी बाध्य भएका हौँ। र त्यस समयदेखि हाम्रो प्रयासले गर्दाखेरि यो नानीहरूले पहिलाको जुन चाहिँ इनिसियल स्टेजमा जुन प्रकारले प्रस्तुतिहरू दिन्थ्यो त्यहाँदेखि अहिले त त्यो त 100 गुणा 1000 गुणा एकदम राम्रो भएर आएको छ। र हाम्रो कतिवटा स्कुलहरू बाहिर पनि गएर प्रस्तुतिहरू दिएको छ। र हाम्रो युवक सङ्घको चाहिँ यही नै उद्देश्य छ कि हामीले एउटा राम्रो वातावरण सृष्टि गरौँ, स्कुलहरूलाई नानीहरूलाई एउटा प्लेटफर्म दिएर अगाडि बढाउँ भन्ने हाम्रो एउटा उद्देश्यले चाहिँ हामी यो काम गरिरहेको छौँ।
र आज हामीले एउटा देख्यौँ नि, कस्तो भन्दाखेरि आज तपाईँले भनिहाल्नुभयो कि यो साँगुरो जग्गा भन्नुभयो, हुनु यो साँगुरो नै हो। एउटा ट्राफिकको पनि तपाईँको यहाँनिर एउटा यो प्रोग्राम गर्दाखेरि कतिवटा यातायातलाई पनि प्रब्लम हुने है, ट्राफिक व्यवस्थामा पनि धेरै नै प्रब्लम हुने पनि हुन्छ। तर तपाईँले फर्दर अब जस्तो यस्तो राम्रो एउटा प्रोग्रामलाई अरू जग्गा कुनै जग्गामा एउटा गर्ने तपाईँहरूको त्यस्तो चाहनाहरू के छ कि छैन?
अहिले फिलहाल अहिलेसम्म चाहिँ अहिले हामीले हाम्रै ठाउँलाई नै यहाँ इम्पोर्टेन्स दिएर यसलाई नै हामीले एउटा राम्रो वातावरण सृष्टि गर्ने हामीले प्रयासरत छौँ हामी। र आउँदो दिनमा अब त्यस्तै भयो भने हामी बाहिर पनि जाने हाम्रो एउटा हुनसक्छ, त्यस्तो हुनु।
र एज तपाईँ एउटा युवक सङ्घको एउटा प्रेसिडेन्ट एउटाको नातामा आज जुन प्रकारले विद्यार्थीहरूले जुन प्रकारको यहाँनिर एउटा मार्च पास्टदेखि लिएर हर कुरोमा यति भव्य रूपमा गरे, तपाईँलाई यस्तो लाग्दैन कि विद्यार्थीहरूलाई यहाँ मात्र सीमित नराखेर एउटा जग्गाको नाम राख्नु बाहिर पनि लानुपर्छ जस्तो लाग्दैन?
एकदम अवश्य नै, एकदम यो कुरा तपाईँले भन्नुभयो। र हाम्रो सङ्घको क्षमता अनुसार चाहिँ अहिलेसम्म हामीले उहाँहरूलाई प्रोत्साहन दिनुको लागि त्यो एउटा एकदम शिशु अवस्थादेखि हामीले जवानीमा पुर्याइसकेको छौँ। अब स्कुलहरूले पनि आफ्नो प्रयासमा पनि उनीहरू बाहिर गइरहेको छ। अनि अब हामीलाई अहिले यो स्वतन्त्रता दिवस मनाउनुको निम्ति हामीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट पनि हामीलाई सहयोग पुर्याइरहेको छ। अनि अब उहाँहरूकोसँग एउटा सम्पर्क राखेर यसलाई पनि हामी अगाडि बढाउनु सक्छौँ कि भन्ने हाम्रो एउटा विचार चाहिँ छ। तपाईँ
अहिले घरि हामीसित सुकिया ब्लकका भिडियो हुनुहुन्छ। नमस्कार सर।
नमस्कार
सर। आज ये जो 15 अगस्त के सर अवसर में जो आज सुकिया में प्रोग्राम हुआ सर, जो हम लोग ने देखा सर, जितना भी स्टूडेंट ने लोग ने पार्टिसिपेट किया था सर, आज बहुत बढ़िया किया। आपको कैसा महसूस हो रहा है सर?
सबसे पहले सुकिया खंड का सभी जनलाई मेरो तर्फबाट 78तमा स्वतन्त्रता दिवसका हार्दिक शुभकामना। आजका ये प्रोग्राममा सुकिया सिमानादेखि पुरा छात्रीहरूलाई जो पर्फर्मेन्स दिनु सकिन उसलाई बहुत ही राम्रो भयो।
और साथीमा आयोजक समिति युवक संघलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु आजका यसरी प्रोग्राम स्वतन्त्रता दिवसका अवसरमा आयोजन गरेको लागि।
र सर, आजको जुन प्रकारको नानीहरूको एउटा पार्टिसिपेट थियो, आज एउटा एज अ गेस्टको हिसाबमा पनि तपाईँ आउनुभएको थियो है, र यो नानीहरूको जुन चाहिँ एउटा पार्टिसिपेट जुन प्रकारले गरे, आज जुन चाहिँ प्रस्तुति गरे सर, त्यसमा के भन्न चाहनुहुन्छ विद्यार्थीहरू?
Beyond my expectation, that was absolutely amazing. I was really stunned to see some performance of the little ones. They performed so nicely, and I think when I was at their age, there was so many stage phobia, and also they are performing in huge crowd, and they tackled it and performed absolutely fine. I wish them all the very best from my core of heart, and I think the way they have presented, all students have very bright future ahead.